ओके, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्ते। र हामी अघिल्लो भिडियोमा क्वेसन नम्बर 16 सम्म हामी छलफल गरेका थियौँ र क्वेसन नम्बर 16 भन्दा पछाडि हामीसँग अस्मिता पब्लिकेसनमा नर्मल्ली तपाईँलाई सोध्ने खालको क्वेसन भनेको यस जर्नल इन्ट्रिजको हामीमा 16 17सम्म 16 नम्बरसम्म अघिल्लो क्लासमा गरेका थियौँ भने त्यहाँभन्दा पछाडिको क्वेसनमा आज हामी 17 नम्बरबाट 17 टु 19 नम्बरसम्मको हामी 19 नम्बरसम्मको केसमा हामीलाई दिएको छ 19, 20 है। र स्पेसल्ली तपाईँलाई यो बिल्स रिसिभेबलको केसको जर्नल इन्ट्रिज खासै आउँदैन, तपाईँले नर्मल ट्रान्जेक्सनहरूको जर्नल इन्ट्रिज मात्रै सम्झे हुन्छ। र यसको लागि हामी क्वेसन नम्बर 17 को गर्नेछौँ। र यो च्यानलमा तपाईँ फर्स्ट टाइम आउँदै हुनुहुन्छ र भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै एकाउन्ट सम्बन्धी महत्त्वपूर्ण भिडियो र जानकारीको लागि चाहिँ यो च्यानललाई लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला है। र मैले यहाँ क्वेसन नम्बर 17 को क्वेसन कपी गरिसकेको छु। एक्चुअली सर्न म केही सोल्युसन स्टार्ट गरिसकेको छु, यहाँ हेर्नुहोस् है त। हामीसँग ए नम्बरमा दिएको छ Binay started business with cash rupees 55,000 छ। यहाँ 55,000 भनेर सम्झनुहोस् है, 55,000 र ब्याङ्क ब्यालेन्स रुपिस यहाँ 40,000 छ है। भाइ बहिनीहरू, अघिल्लो सोल्युसनमा यहाँ मैले हल्का काटेको थिएँ ल। र हामी के गर्यौँ, विनयले started business with cash rupees 55,000 र ब्याङ्क ब्यालेन्स 40,000बाट स्टार्ट गरेपछि क्यास एकाउन्ट डेबिट 55,000, क्यासको भ्यालु लेख्नुहोस्। त्यसै गरेर ब्याङ्क ब्यालेन्सबाट पनि स्टार्ट गरेका छौँ, ब्याङ्क एकाउन्ट डेबिट गर्नुहोस् 40,000 र यो दुईवटा जोडेर 95 टु क्यापिटल एकाउन्ट भनेर लेख्नुहोला। र यसको के हुन्छ भन्ने इफेक्टमा जब हामी क्यास र ब्याङ्कबाट छ भने दुईवटा एसेट्स हो, ए प्लस भयो भने डेबिट गर्नु, एसेट्स प्लस क्यापिटल पनि बढेपछि क्रेडिट गर्नुहोस् है। र बिजनेस स्टार्ट गर्दा चाहिँ क्यापिटल टु क्यापिटल भनेर सम्झिनुहोस्। र नेक्स्टमा बी नम्बरमा आउनुहोस्, पर्चेज गुड्स फ्रम राधिका। राधिकाबाट किनेका छौँ, कतिको सामान किनेका छौँ, 15,000को। 15,000मा हामी कति क्यास तिर्यौँ भाइ बहिनीहरू, 5,000 क्यास र रेस्ट बाई चेक भनेको 15को किन्यौँ 5 क्यास दियो भनेपछि चेक कति दिनु पर्यो, 10,000 है। अब हामी सामान किन्नु भनेको पर्चेज भनेको एज अ एक्सपेन्सेस, तपाईँले डेबिट गर्नुहोस्, एक्सपेन्सेस बढ्यो। क्यास दिनुभयो भने के गर्यो भाइ बहिनीहरू, क्यास गयो, एसेट्स माइनस भयो, क्यास माइनस भयो, what goes भन्ने हुन्छ, क्यास माइनस भनेर टु क्यास भन्नुहोस्। र अर्कोमा रेस्ट बाई चेक भनेको छ है, रेस्ट बाई चेक भनेको कति हो, त्यो 15 माइनस 5 भनेपछि 10,000 चाहिँ टु ब्याङ्क भनेर हामीले चेक दियौँ। र यसले चाहिँ के गर्ने, यो पनि हाम्रो ब्याङ्क भनेको एसेट्स नै हो, ब्याङ्क ब्यालेन्स पनि घट्यो भने क्रेडिट भनेर सम्झिनुहोस्। अनि ब्याङ्कमा गएर के लेख्नु होला, bank purchase goods from Radhika and paid cash and cheque भन्नुहोस् है। र त्यसपछि हामी सी नम्बरमा आउनुहोस्। सी नम्बरमा तिनवटा आइटम पेड गरेको ट्रान्जेक्सन दिएको छ। हामी के के तिरेका छौँ हेर्नुहोस् त। पेड एउटा रेन्ट तिर्यौँ, पेड रेन्ट भन्नुहोस्, अर्को स्यालेरी र थर्डमा चाहिँ वेज तिरेका छौँ। ओके, भनेपछि त्यो तिर्यो भनेपछि पेड वेज रेन्ट स्यालेरी भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेस डेबिट गर्ने छ है। नोमिनल एकाउन्टमा सम्झिनु भयो। फर्स्टमा आउनुहोस्, रेन्ट एकाउन्ट डेबिट भन्नुहोस्, रेन्टको भ्यालु कति छ, 3,500। त्यसै गरी स्यालेरी पनि तिरेका छौँ हामीले, स्यालेरी एकाउन्ट पनि डेबिट गर्नुहोस्, कति स्यालेरी तिरेका छौँ हामीले, रुपिस 1,500 यहाँ दिएको छ। त्यसै गरेर अब स्यालेरी पछि हामी के पनि तिरेका छौँ हामीले, वेज पनि तिरेका छौँ है। वेजेस, वेज एकाउन्ट डेबिट भनेर अनि त्यसपछि टु क्यास एकाउन्ट भन्नुहोस् है। अब यो सबै तिनवटै जोड्नुहोस्, वेजको भ्यालु लेख्न छुटेको छ, वेज 1,000। ल टोटलमा गएर यसको टु क्यास एकाउन्टमा गएर 6,000 लेख्नुहोस् है। अब यसले के गर्यो, हामी रेन्ट, वेज, रेन्ट, स्यालेरी र वेज तिर्दा के बढ्छ भाइ बहिनीहरू, एक्सपेन्सेस बढ्छ है। यो प्लस भनेको एक्सपेन्सेस प्लस भयो भने यो डेबिट हुन्छ भनेर सम्झिनुहोस्। र एक्सपेन्सेस तिर्दै गर्दाखेरि के गयो, क्यास गएपछि क्यास चाहिँ एसेट्स हो, what goes out भन्ने हुन्छ, क्यास चाहिँ एसेट्स हो, एसेट्स माइनस क्रेडिट भनेर बुझ्दा नै हुन्छ है। र त्यसपछि सी पछि अब डीमा आउनुहोस् है त। डीको लागि क्वेसन हेरौँ के छ। डी नम्बरको लागि पर्चेज गुड्स फ्रम राहुल, कसकोबाट किन्यौँ हामीले, राहुलको कति अमाउन्टको, 10,000को, के भने 40% क्यास 60% क्रेडिट। ल अब हामीले पर्चेज गरिसकेपछि डीमा आउनु होला सोल्युसनको पर्चेज एकाउन्ट भन्नुहोस्। पर्चेज भनेको सामान खरिद गर्नु, बिजनेसको लागि एज एक्सपेन्सेसको रूपमा ट्रिटमेन्ट गरिन्छ। Purchase account debit.
टु क्यास भनेर टु क्यास एकाउन्ट है, पर्चेजमा गएर 10,000 लेख्नुहोस्। 10,000को कति पर्सेन्ट क्यास भनेको छ? 40% है। अब 40% भनेको 10,000को 40%ले 4,000 क्यास तिर्नुभयो भने कति अब उधारो छ यसको 60% है। यहाँ 40% भनेर क्वेसनले दिएको छ बुझ्नको लागि। अब टु कसकोबाट ल्याएको? राहुललाई। राहुललाई तिर्न कति बाँकी छ भाइ बहिनीहरू? टु राहुल्स एकाउन्ट भनेर 60%को भ्यालु 6,000 भन्नुहोस् है। भनेपछि पर्चेज भनेको एक्सपेन्सेसको रूपमा डेबिट गर्नुहोस्, what goes out भनेको क्यास गयो क्रेडिट गर्नुहोस्, who is the giver भनेर टु राहुल भन्ने हुन्छ। तपाईँले एसेट्स प्लस माइनसको केसमा हेर्नुहुन्छ भने यो चाहिँ हाम्रो पर्चेज भनेको के हो भाइ बहिनीहरू? एक्सपेन्सेस प्लस डेबिट भयो, क्यास गएपछि एसेट्स माइनस सिआर भन्नुहोस्, र क्रेडिटर राहुल चाहिँ हाम्रो लाइबिलिटिज हो। राहुल बढ्नु भनेको लाइबिलिटिज प्लस के गर्ने? क्रेडिट गर्ने भनेर सम्झिनुहोस् है त। अनि बिङ त्यो क्वेसनलाई मिलाएर being goods purchase on cash and credit भन्नुहोस् है। डी पछि लास्टमा आउनुहोस्, अब ई नम्बरमा आउनुहोस् है। ई नम्बरको केसमा हेर्नुहोस् त, purchase goods from the Rita, कसकोबाट किनेका छौँ हामीले? रिताकोबाट किनेका छौँ, माथिको जस्तै हुन्छ। कति हजार बराबरको? 10,000। एन्ड मेड पार्सियल पेमेन्ट कति मात्रै गऱ्यौँ? पार्सियल पेमेन्ट भनेर हामीले कति तिरेका छौँ? 7,000। 10,000को किन्यौँ, 7,000 तिर्यौँ भनेपछि तिर्न बाँकी रितालाई अझ कति छ? 3,000 है त। अब यसको सोल्युसनमा आउनुहोस्। यी नम्बरको लागि पर्चेज अकाउन्ट डेबिट भन्नुहोस् है, कति हजार बराबर? 10,000। यहाँ पर्चेज 10,000 त दिइसकेको छ है त। अनि कति पार्सियल पेमेन्ट गर्नुभएको छ? To cash, what goes out cash गयो भनेको अरू के घट्यो? क्यास घट्यो। कतिले घट्यो भाइ बहिनीहरू? 7,000ले। त्यसै गरेर अब कसले दिएको त्यो सामान? टु रिता एकाउन्ट भन्नुहोस् है, टु रिताज एकाउन्ट भनेर 10 9 7 3,000 गरेर यसरी ब्यालेन्स गर्नु होला। र यसलाई हामी पर्चेज भनेको यसरी सम्झिने हुन्छ। पर्चेज भनेको हाम्रो बिजनेसको लागि एक्सपेन्सेस हो, एक्सपेन्सेस प्लस डेबिट। अब तपाईँले क्यास दिनु भनेपछि के हो? क्यास भनेको एसेट्स हो, माइनस भयो भने एसेट्स माइनस क्रेडिट। रितालाई तिर्नु भनेपछि अब लाइबिलिटिज प्लस भयो, लाइबिलिटिज प्लस भनेको क्रेडिट भनेर सम्झिनुहोस्। र यसपछि तपाईँहरूले टोटल गर्न चाहिँ नबिर्सनुहोस् है त। ओके भाइ बहिनीहरू, अघिल्लोमा हामी 17 पछि 18मा आएका छौँ र 18को क्वेसन मैले यहाँ कपी गरेको छु। हामीसँग ट्रान्जेक्सनमा एबिसिडिएफसम्म गरेर हामीसँग कतिवटा ट्रान्जेक्सन दिएको छ? 6वटा ट्रान्जेक्सन दिएको छ र ट्रान्जेक्सन ए दिएको छ र डेटमा गएर यो लेख्नुहोस्। र यसमा हामी बिजनेस हेर्नुहोस् है, बिजनेस स्टार्टेड विथ क्यास भनेको छ है। क्यासबाट स्टार्ट गरेपछि के सम्झनुहोस्? Cash account debit to capital account भन्नुहोस् र बिङ भनेर के गर्ने? बिङ भनेर स्टार्टेड बिजनेस त आरएस 1000 सार्नुलाई के सार्ने? Being started business with cash मात्र लेख्नुहोस्, अफ लेख्नु परेन। र अमाउन्ट दिएको छ 60,000 है। र यसमा के गर्नुहोस्? A plus debit, assets plus debit, capital plus credit भनेर सम्झनुहोस् है। क्यापिटल प्लस क्रेडिट भनेर गर्नुहोस्। र बी नम्बरमा आउनुहोस्। बीमा गुड्स पर्चेज फ्रम कसकोबाट? रमेशकोबाट। कतिको किनेका छौँ? 20को किनेका छौँ र 7,000 मात्रै तिरेका छौँ है। अब यसमा बी नम्बरको लागि तपाईँले कसरी गर्ने भनेपछि पहिला टोटल पर्चेज कति छ हेर्नुहोस् त। पर्चेज भनेको बिजनेसको लागि खर्च हो। पर्चेज एकाउन्ट डेबिट भन्नुहोस्, कतिको हो? 20,000 बराबरले डेबिट गर्नुहोस्। त्यसपछि तपाईँले कति दिनुपर्छ पैसा हेर्नुहोस् त। एन्ड मेड पार्सियल पेमेन्ट भनेको छ नि, मेड पार्सियल पेमेन्टहरू कति क्यास तिर्नुभयो? टु क्यास एकाउन्ट भनेर तिरेको पैसा लेख्नुहोस् 7,000। अब कसलाई तिर्नु छ अनि बाँकी चाहिँ हामीले क्रेडिटमा लेख्ने है भाइ बहिनीहरू, टु रमेश एकाउन्ट भनेर अब ब्यालेन्स गर्नु होला, यहाँ 13,000 आउँछ। र यसपछि यसको पनि बिङ भनेर डट डट गर्नलाई सहजताको लागि बिङ भनेको छु।
ओके, यसमा हामी पर्चेज भनेको अल एक्सपेन्सेस लसेस डेबिट भनेर हुन्छ र हामीले सामान किन्नु भनेको पसलहरू गर्नेको लागि एक्सपेन्सेस बढ्यो, एक्सपेन्सेस प्लस डेबिट। अब यसमा क्यास तिर्यो भनेपछि क्यास के हुन्छ भाइ बहिनीहरू? क्यास गोज रियल एकाउन्टको रुल सम्झ त, debit what comes in credit what goes out भनेपछि क्यास गयो भनेर हुन्छ एक। अर्को भनेको क्यास गयो भनेपछि एसेट्स माइनस क्रेडिट। त्यसै गरेर रमेश भनेको हाम्रो लागि गिभर अथवा यो चाहिँ अब लायबिलिटिज प्लस भएपछि क्रेडिट हुन्छ भन्ने सम्झनुहोस् है। बी पछि ए र बी सकिएको छ, सीमा आउनुहोस्। फर्दर पर्चेज गुड्स फ्रम रमेशकोबाट फेरि के गर्यो? 4000को किन्यो है। सी नम्बरमा आउनुहोस्, फेरि purchase account debit to Ramesh account भन्नुहोस् र तपाईँले कतिको किन्नुभएको छ फर्दर पर्चेज भनेर बिङ 4000को पैसा चाहिँ यहाँ लेख्नुहोस्। यो माथिकै कुरा रिपिट भइसकेको छ, यो एक्सपेन्सेस प्लस भयो भनेर सम्झनुलाई है। एक्सपेन्सेस प्लस डेबिट, यो चाहिँ रमेशकोबाट उधारो ल्याएपछि लायबिलिटिज प्लस भयो, लायबिलिटिज प्लस क्रेडिट भनेर सम्झिनुहोस्। अब सी पछि डीमा आउनुहोस् है। गुड्स रिटर्न टु रमेश, कसलाई रिटर्न गर्यो? रमेशलाई रिटर्न गर्यो है, भनेको यो पर्चेज रिटर्न भयो भनेर सम्झाउनुहोस् है भाइ बहिनीहरू। पहिला रमेशकोबाट पर्चेज गरेको छ, पर्चेजलाई रिटर्न भन्यो भने त्यो भनेको पर्चेज रिटर्न भन्नुहोस्। रिटर्न गर्दा कसले त्यो सामान पाउँछ? रमेशले पाउँछ है। Ramesh account debit to purchase return account भनेर सम्झिनुहोस् है। अब यहाँ रमेशलाई कति डेबिट गर्नुहोस्, कति हजार बराबर सामान रिटर्न गर्नुभयो? 1000, अनि त्यो पर्चेज रिटर्न नै 1000। अब यहाँ के भयो, रमेशलाई रिटर्न गरेपछि भाइ बहिनीहरू लायबिलिटिज अगाडि हामी किन्दाखेरि प्लस भएको थियो, उसलाई रिटर्न गरेपछि लायबिलिटिज माइनस भयो। लायबिलिटिज माइनस भनेको डेबिट भन्नुहोस् है, लायबिलिटिज डिक्रिज भनेको डेबिट भने पर्चेज रिटर्नले के घटाउँछ भाइ बहिनीहरू? एक्सपेन्सेस डिक्रिज भनेको सिआर भन्छ है। र यो तरिकाले हामीले डी नम्बरको पनि सोलुसन सक्यौँ। डी पछि ईमा आउनुहोस् है। अब settle the Ramesh account by paying cash and receive discount भन्ने छ है। यसमा तपाईँले एकदम ध्यानपूर्वक याद गर्नु होला। पहिला हामी बी नम्बरमा हेर्नुहोस् त, रमेशकोबाट हामीले उधारोमा कति तिर्न छ यसरी बुझ्नुहोस्। बीमा रमेशकोबाट हामीले ल्याएको तिर्न बाँकी टु रमेश एकाउन्ट भनेर 13,000 छ है, यसलाई सम्झिनुहोस् है, यो 13,000लाई सम्झिनुलाई है। त्यसपछि फेरि गएर कतिको किन्नुभयो, सी नम्बरमा गएर फेरि रमेशकोबाट फेरि टु रमेश भन्नेमा हेर्नुहोस् त, फेरि 13,000को कति किन्यो, 4,000। भनेपछि रमेशलाई तिर्नुपर्ने 17,000 भयो है। 17,000मा हेर्नुहोस् नि हामीले कतिको सामान रिटर्न गऱ्यौँ, 1,000को रिटर्न गरिसकेपछि अब हामीले रमेशलाई तिर्ने भनेको 13 प्लस 4 17, 17 माइनस 1 16,000 है। अब 16,000मा हामीले कति पर्सेन्ट डिस्काउन्ट पाएका छौँ भाइ बहिनीहरू? 5% भनेको छ है। हो, यसको सोल्युसनको लागि अब तपाईँहरूले यीको सोल्युसनमा जाउँ है त। ल, यीमा गएर हामीले कसलाई तिरेको भाइ बहिनीहरू? रमेशलाई। रमेश एकाउन्ट डेबिट भन्नुहोस्, तिर्नुपर्ने टोटल भ्यालु कति हो त नि रमेशलाई? 16,000, यो लेख्नुहोस्। त्यसपछि हामीले टु तिरेको भनेको क्यास भनेको छ है भाइ बहिनीहरू, पेइङ क्यास भनेपछि टु क्यास भन्नुहोस्, टु क्यास एकाउन्ट भनेर यो कति पर्सेन्ट अब तिरेने? 95%, 5% डिस्काउन्ट भनेपछि 95 पैसा तिरेको। यसको भ्यालुको लागि अब टु हामीले डिस्काउन्ट पाइयो है। डिस्काउन्ट पाउनु भनेको it is income हो, कति पर्सेन्ट? 5% टु डिस्काउन्ट एकाउन्ट भन्नुहोस् है। ल, अब तपाईँले क्यालकुलेटर हाल्नु होला, 16,000को 5% भनेको 800 है त। 800 भनेपछि अब हामी क्यास कति तिर्न पर्यो? 15,200 चाहिँ। अब रमेशलाई तिर्दै गर्दा हाम्रो के गर्छ भाइ बहिनीहरू? लायबिलिटिज रमेशलाई लायबिलिटिज डिक्रिज भयो भने लायबिलिटिज है, अथवा डेबिट the receiver भनेर हुन्छ, रमेशलाई तिर्नुपर्ने पैसा पनि घट्यो, लायबिलिटिज डिक्रिज, लायबिलिटिज डिक्रिज debit. अब यो तिर्दै गर्दा के गयो के घट्यो भाइ बहिनीहरू? क्यास घट्यो अथवा what goes out भन्ने हुन्छ, के घट्यो? क्यास घट्यो, क्रेडिट। त्यसपछि हामीले डिस्काउन्ट पायौँ। डिस्काउन्ट पाउनु भनेको यो आई अथवा रेभिन्यू भन्नुहोस् है, रेभिन्यू अर इन्कम। डिस्काउन्ट पाउँदाखेरि इन्कम बढ्यो भनेको चाहिँ यो चाहिँ क्रेडिट भनेर सम्झनुहोस् है त। All incomes gains are credit भन्ने त्यो रुललाई याद गरे हुन्छ है। यी पछि एफमा आउनुहोस् है। Goods use by the proprietor, कसले युज गर्यो? प्रोपाइटरले। के युजको लागि? डोमेस्टिक युजको लागि। डोमेस्टिक प्रोपाइटरले डोमेस्टिक युजको लागि यो निकाल्छ भने भाइ बहिनीहरू यसलाई हामी के भन्नुपर्छ अरे? ड्रइङ भनेर सम्झिनु होला है त। ओके, ड्रइङको लागि यसको रुल्स अब एफ नम्बरको सोल्युसनमा आउनु होला। एफमा गएर ड्रइङ अकाउन्ट डेबिट गर्नुहोस्। ड्रइङ एकाउन्ट डेबिट टु निकालेको के हो नि तपाईँहरूले हेर्नुहोस् त, टु स्टकलाई तपाईँले टु गुड्स लेख्ने हुन्छ, पर्चेज लेख्ने हुन्छ, अरू स्टक लेख्न पनि सक्नुहुन्छ अरे। के लेख्न सक्नुहुन्छ अरे? To goods, to purchase अरू टु स्टक लेख्न पनि पाइन्छ। र यसमा हामी निकालेका छौँ 2000, 2000 लाख एसेट्स क्रेडिटमा नि 2000। ओके, यसमा ड्रइङलाई के भनेको थियौँ हामीले भाइ बहिनी? ड्रइङ चाहिँ डेबिट हुन्छ भनेका थियौँ है। ड्रइङले के गर्छ? क्यापिटल घटाउँछ, डिक्रिज इन क्यापिटल डेबिट भनेर बुझ्नुहोस् है। सी माइनस डेबिट हो, ड्रइङले क्यापिटल डिक्रिज गर्छ डेबिट। अब यसले गर्दा के घट्यो भाइ बहिनीहरू? गुड्स पनि घट्यो है। गुड्स भनेको एसेट्स भन्ने हुन्छ, एसेट्स माइनस क्रेडिट भन्ने नै हुन्छ है। र यो तरिकाले हामीले 18 नम्बरको सकिएका छौँ। र भिडियो तपाईँलाई कस्तो लाग्दैछ तपाईँले अवश्य पनि यो भिडियो हेरिसकेपछि कमेन्ट चाहिँ कस्तो लागेको छ तपाईँले लेख्न नबिर्सनु होला है। तपाईँले कमेन्टको बेसमा म तपाईँलाई नेक्स्ट भिडियोहरूमा रेस्पोन्स गर्दै अझ यो भिडियोहरूभन्दा अझै इफेक्टिभ भिडियो बनाउने मेरो मेहनत रहनेछ। र यसको लागि केही छ भने भनिदिनु होला है त। के भाइ बहिनीहरू, अब 17 नम्बर 17 18 सकिएको छ र हामी यो क्वेसन जर्नल इन्ट्रिजको नर्मल्ली यो बिल्स रिसिभेबल्स बिल्स पेएबलको बाहेक है बिल अफ एक्सचेन्ज भनेको छ। बिल अफ एक्सचेन्जको बाहेक अब हामी यो जर्नल इन्ट्रिजको लास्ट क्वेसनमा आइपुगेका छौँ। मैले 19, 20 र 21 चाहिँ यो छोडिदिएको छु र यदि समय बचेको खण्डमा हामी नेक्स्ट भिडियोहरूमा अलि पछि चाहिँ हेर्नेछौँ। र तपाईँहरूले नर्मल्ली क्वेसन नम्बर 20मा आउँदा पाँचवटा ट्रान्जेक्सनको र नर्मल ट्रान्जेक्सनको चाहिँ दिन्छ, त्यसमा चाहिँ नझुकिनु होला। र अब हामी 19 नम्बरको क्वेसन यहाँ साइडमा छँदैछ र रिक्वायर्डमा हाम्रो जर्नल इन्ट्रिज भइहाल्ने भयो भाइ बहिनीहरू। र ए नम्बरमा हेरौँ, charge depreciation on machinery rupees 10,000 भनेको छ। र डिप्रिसिएसन चार्ज हुनु भनेको डिप्रिसिएसन भनेको के हो भाइ बहिनीहरू? लस है। डिप्रिसिएसन एकाउन्ट डेबिट भनेको यसलाई एसेट्सको मूल्य घटाउँछ, केमा चार्ज गरेको? टु मेसिनरी एकाउन्ट भन्नु होला र बिङ डट गर्नुहोस् है, being depreciation charge on machinery भन्नुहोस् र अमाउन्ट दिएको छ 10,000 10,000। अब के भन्नुहोस्, अल एक्सपेन्सेस लसेस डेबिट भनेर हुन्छ अनि यसले चाहिँ अल एक्सपेन्सेस लसेस भनेर डिप्रिसिएसनलाई डेबिट गर्नुहोस् र डिप्रिसिएसनले केलाई घटायो थियो नि, मेसिनलाई घटाएको कारणले क्रेडिट गर्नुहोस् र यसलाई लस भन्नुहोस् है। लस र एक्सपेन्सेस चाहिँ बढ्नु है, यो लस भनेर सम्झनुहोस्, लस प्लस डेबिट, यसलाई चाहिँ डिप्रिसिएसन चार्जले चाहिँ एसेट्स माइनस क्रेडिट भनेर है सम्झिनु होला। र त्यसपछि बी नम्बरमा आउनुहोस्। बी नम्बरमा हेर्नुहोस् त, डिप्रिसिएसनको माथि डिप्रिसिएसन थियो, डिप्रिसिएसनको उल्टो चाहिँ एप्रिसिएट भनेको छ। एप्रिसिएट भनेको के हो त? मूल्य बढ्ने। जस्तो अहिले तपाईँहरूले आजको डेटमा हेऱ्यो भने हामी आज कहिले छौँ? 2082 असोजको आज हामी 28 गतेसम्म छौँ है। 28 गतेमा सुनको मूल्य हेर्नुहोस् त, आजभन्दा 2 महिना अगाडि किनेको सुनको मूल्य र आज कति छ? लगभग 2,40,000को एराउन्डमा कारोबार हुँदैछ। भनेको मूल्य बढेको बढेको छ। मूल्य बढ्नु भनेको के रहेछ त नि? हाम्रो लागि फाइदा है त। के को मूल्य बढेको भाइ बहिनीहरू? ल्यान्डको मूल्य बढ्यो। पहिला 5 लाखमा किनेको 1 लाख बढ्यो भन्नुहोस् न। Land account debit to appreciation भन्नुहोस् है। एप्रिसिएसन भनेको प्रोफिटर भनेर सम्झिनुहुन्छ है। टु एप्रिसिएसन एकाउन्ट कतिले बढेको छ? 1 लाखले। ल, मूल्य बढ्दाखेरि यस हेर्नुहोस् है, एसेट्स पनि बढ्यो, एसेट्स प्लस डेबिट अनि एप्रिसिएसन भनेको बिजनेसको लागि हो, इन्कम हो, इन्कम प्रफिट भन्नुहोस्। अझ यसलाई के भन्नुहोस् अरे? प्रफिट भन्नुहोस् है, फाइदा भयो नि त, मूल्य बढ्नु भनेको फाइदा भयो, प्रफिट प्लस हुनु भनेको क्रेडिट भनेर सम्झिनुहोस् है त। र यसपछि बिङ भनेर यसको न्यारेसन लेख्न चाहिँ नबिर्सिनु होला है। बिङ के लेख्ने त? Simple, being appreciated the land, appreciated the value of land भन्नुहोस्, भइहाल्यो। अब सी नम्बरमा आउनुहोस्। सी नम्बरमा सोल्ड ओल्ड फर्निचर, हामीले बेचेको के हो? सोल्ड फर्निचर बेचेको कति लागतको लागि? 20,000 पर्नेलाई कति नाफा खाएर बेच्यौँ भाइ बहिनीहरू? 20,000 पर्नेलाई 3,000 नाफा खाएर बेच्यो भनिसकेपछि अब हामीले बेचेको चाहिँ 23 भनेर सम्झाउनुहोस् है। कतिमा बेच्यौँ भनेपछि बेचेन भन्यो भने बेचिसकेपछि के आयो? क्यास आयो। कति आयो क्यास भन्दाखेरि तपाईँहरूको 20,000 पर्नेलाई कति नाफा खाएर बेच्नुभएको? 3,000 नाफा खाएर बेचेको नि। भनेपछि कतिमा बेच्यौँ हामीले त्यसलाई? 23,000मा बेच्यौँ है। डेबिट गर्नुहोस्, बेचेको के हो? टु फर्निचर भन्नुहोस्। What goes out भन्दाखेरि माथि बेचेपछि क्यास कम्स इन डेबिट भन्नुहोस्, what goes out भन्दाखेरि फर्निचर गोज आउट भन्ने हुन्छ। तपाईँले कुन रुल्सबाट सम्झिनुहुन्छ। र to profit and loss account भन्नुहोस् र ब्राकेटमा पी प्रोफिट भनेर सम्झिनुहोस् है। ल, कति लागत बराबरको हाम्रो यसको सिपी लेख्नुहोस् है। 20,000 बराबरको फर्निचर गयो। सिपी भनेको कस्ट भ्यालु रिमेनिङ भ्यालु भनेको छ है। हामीले कति फाइदा खाएको? 3,000। र यसमा के गर्नुहोस्, बेचिसकेपछि एसेट्स क्यास आयो त्यसलाई डेबिट गर्नुहोस्, योबाट एसेट्स र फर्निचर गयो क्रेडिट गर्नुहोस्, यसलाई चाहिँ प्रोफिट भनेपछि यसले प्रोफिट बढायो फेरि बेच्यो भने चाहिँ प्रोफिट प्लस क्रेडिट भनेर सम्झिनुहोस् है। यो तरिकाले बेचेपछि के आयो? क्यास आयो, क्यास डेबिट गर्नुहोस्, 20को लागि 3,000 नाफा 23, अनि बेचेको टु फर्निचर के गयो के घट्यो भन्नुहोस्, र प्रोफिट लस कति भयो? हामीले नाफा चाहिँ 3,000 भनेको छ, profit plus credit all income gains are credit भन्ने नै हुन्छ है। अनि बिङ डट डट भनेर सम्झिनु होला है। सी पछि अब डी नम्बरमा आउनुहोस्। डी नम्बरमा सोल्ड ओल्ड भेहिकल्स, हामीले बेचेको के हेर्नुहोस् है, बेच्यो के बेच्यो? भेहिकल्स बेच्यो, कति लागतको लागि? कस्टिङ 20,000 पर्नेलाई कति घाटा खाएर? 500 घाटा खाएर। भनेपछि अब हामीले बेच्न कतिमा बेच्यौँ त हेर्नुहोस् है त। यसलाई क्यास अकाउन्ट डेबिट भन्नुहोस्। 20,000 पर्नेलाई तपाईँले 500 घाटा खाएको कि होइन, माइनस 500 गर्नुहोस् सजिलो, भनेको 19,000, 19,500मा बेच्नु भयो है। कति घाटा खानु भयो नि? प्रोफिट एन्ड लस एकाउन्ट ब्राकेटमा एल भन्नुहोस्। तपाईँलाई कति घाटा लाग्यो भाइ बहिनीहरू भनेको छ, लास्टमा हेर्नुहोस् त लस भनेको छ नि 500 है। अनि हामीले बेचेको के हो? टु ओल्ड भेहिकल्स नभन्नुहोस्, भेहिकल्स पुरानै भएर बेचेको नि, टु भेहिकल्स एकाउन्ट भन्नुहोस् है। टु भेहिकल एकाउन्ट भनेर हामीले 20,000 लेख्नुहोस्। अब यसमा रुल्समा के भयो? बेचेपछि क्यास आयो, what comes in debit भन्नुहोस्, क्यास आयो। अल एक्सपेन्सेस लसेस डेबिट भन्नुहोस्, what goes out भनेर भेहिकल्स गोज आउट भन्ने हुन्छ। अर यसलाई assets plus debit, loss plus debit र एसेट्स भनेको भेहिकल्स बेच्यो भनेपछि भेहिकल्स गयो क्रेडिट भनेर सम्झने हुन्छ है। डी पछि यसको बिङ लेख्न चाहिँ नबिर्सनु होला। मेरो यहाँ ई र एफ ट्रान्जेक्सन छ र यसको लागि मैले लेखिनँ, तपाईँहरूले लेख्न चाहिँ नबिर्सनुहोस् है। डी पछि ई नम्बरमा आउनुहोस् त ल। ई नम्बरमा के छ भाइ बहिनीहरू हेर्नुहोस् त ल। ई नम्बरमा भनेको गुड्स डिस्ट्रोइड बाई फायरको कारणले कतिको 18,000को सामान नष्ट भयो र हामीले इन्सुरेन्स गरेका थियौँ र इन्सुरेन्स कम्पनीले कति बेर्दियो भाइ बहिनीहरू? क्लेम फर the whole भनेको छ, सबै पैसा बेर्दियो, हामीलाई एक रुपियाँ नै घाटा लाग्ने है। त्यो अवस्थामा के गर्ने तपाईँहरूले? इन्सुरेन्स है कम्पनी भनेको एकाउन्ट डेबिट गर्न नि मिल्छ र तपाईँहरूले यसलाई के भन्न नि पाइन्छ अरे? इन्सुरेन्स क्लेम रिसिभेबल है। तपाईँले इन्सुरेन्स कम्पनीलाई क्षति भयो भन्नुपर्छ र इन्सुरेन्स कम्पनीले पछि चाहिँ पैसा दिन्छ है। इन्सुरेन्स क्लेम रिसिभेबल भनेको हुन्छ। Insurance company account debit to हाम्रो नष्ट भएको त के हो नि भाइ बहिनीहरू? टु गुड्स स्टक के भन्नुहुन्छ तपाईँहरूले? अर पर्चेज जे भने नि हुन्छ है। यो तिनवटा मध्ये एउटा भन्नु होला, टु पर्चेज एकाउन्ट भनेर हाम्रो 18,000 बराबर लेख्नुहोस् है। अनि बिङ के लेख्नु होला, बिङ त्यही ल्याङ्ग्वेज हेर्नुहोस्, आरएस हटाउनुहोस्, being goods destroyed and insurance company admitted the claim for the whole भन्नु सकियो है। यो पछि एफ नम्बरमा आउनुहोस्। एफ नम्बरमा हेर्नुहोस् त, क्यास निकाल्यो कहाँबाट, विथड्रन फ्रम the business, के को लागि, फर हाउस होल्ड पर्पोज भनेपछि यसलाई चाहिँ हामी के भनिन्छ, हाउस होल्ड पर्पोजको लागि निकालेकोलाई बिजनेसबाट ड्रइङ एकाउन्ट डेबिट भन्नुहोस्। र निकालेको के हो त, के निकाल्नु भएको, के गर्छ, अथवा टु क्यास एकाउन्ट भन्नुहोस् है। डेलाको केसमा ड्रइङ डेबिट हुन्छ भनेर सम्झिनुपर्छ नि होइन। अथवा के हुन्छ ड्रइङले, यसले क्यापिटल घटाउँछ, क्यापिटल घटाउनेलाई डेबिट भन्नुहोस्। अब हामीले क्यास निकालेपछि क्यास पनि बिजनेसबाट माइनस भयो, एसेट्स माइनस क्रेडिट अरू what goes out भनेर अब बिङ लेखेर टोटल गर्न चाहिँ हामी नबिर्सौँ होला है। मैले अघिल्लो सोल्युसनमा हामी टोटल चाहिँ गर्न नबिर्सने है। हस्, thank you.